कुरा एकदम प्रष्ट हुन आवश्यक भयो कि यो मङ्सिर मसान्तसम्म 14औं महाधिवेशनबाट निर्वाचित भएर आएको केन्द्रीय समितिको पदावधि हो। हाम्रो विधानले म्याद थप गर्न सक्ने, अवधि थप गर्न सक्ने व्यवस्था गरेको छ। योभन्दा अघिल्लो कमिटीहरूले पनि सबैले त्यो म्याद थपको त्यो प्रावधानको प्रयोग गरेका छन् र यो केन्द्रीय समितिको बहुमतले यसको बारेमा निर्णय गर्न सक्छ। हाम्रो सन्दर्भमा पनि 2082 मङ्सिरमै अधिवेशन गर्ने भनेर मैले केन्द्रीय समितिको बैठकमा, आज होइन महासमितिको बैठकको बेलामा कार्यतालिका प्रस्तुत गरेँ र त्यसलाई महासमितिमा लिएर जान चाहेँ। तर सभापतिजीले नै यो केन्द्रीय समितिको अधिकार हो र मैले 2082मा मैले अधिवेशन गर्दिनँ, मैले म्याद थप गर्छु र 2083को अधिवेशन चाहिँ गर्ने जुन समय छ त्यो समय अधिवेशन गर्छु भन्ने कुरा केन्द्रीय समितिको बैठकमा, औपचारिक अनौपचारिक बैठकमा पटक पटक भन्नुभए पछाडि हामी सबै एउटा एक प्रकारको निष्कर्ष वा समझदारी केमा पुगेको हो भने 82 मङ्सिरमा अधिवेशन नभएर 83कोमा अधिवेशन जान्छ। तर त्यो 83मा पनि सकेसम्म छिटो गर्न पाए हुन्थ्यो, मङ्सिर किन पुर्याउने, वैशाखमा गर्न पाए हुन्थ्यो। यिनै यसकै वरिपरि हाम्रो छलफल बहसहरू चलिरहेका हुन्। यो कहिले? भाद्र 23 गतेभन्दा अगाडि। भाद्र 23 गते अगाडिको नेपाल र भाद्र 23 गते पछिको नेपाल एउटै हो। त्यसो भए संसद किन छैन त? त्यो संसदबाट त्यो प्रचण्ड बहुमत प्राप्त गरेको पूर्व प्रधानमन्त्री ओलीजीको नेतृत्वको सरकार किन छैन त? हामी यति कुरा पनि स्वीकार्दैनौँ। हामी अहिले हामीले के भनिराखिएको छ भने हामीहरूले अधिवेशन त 83मा गर्ने सोचाइ बनाइरहेका थियौँ, एकदम सोचाइ बनाइरहेका थियौँ। तर अब हामीसँग त्यो सुविधा छ। हामी फागुनको निर्वाचनको तयारीमा जानु छ। फागुनको निर्वाचनमा जानुभन्दा पहिला के नेपाली कङ्ग्रेस पार्टीले यो निर्वाचनभन्दा अगाडि आफूभित्र के के कुराहरूको सुधारका निम्ति यसले निर्णयहरू गर्यो, देश र जनतालाई यसले बताउने कुराहरू के हुन्, पार्टीका एजेन्डाहरू के हुन्, नयाँ पुस्ताका मानिसहरूले अहिले सडकबाट उठाएका सुशासन लगायतका विषयहरूका सन्दर्भमा त्यो रिस त काङ्ग्रेसप्रति पनि हो। काङ्ग्रेस त्यो रिसको भारीलाई बिसाउनका निम्ति के नयाँ प्रस्तावहरू लिएर आउँदैछ, यी सबै नभनिकन हामी निर्वाचनमा गएर हुन्छ? त्यो भन्नका निम्ति अधिवेशन हाम्रो लागि अनिवार्य अपरिहार्य भएन। काङ्ग्रेसका हामी सबैले बरु यसो भन्नुपर्ने होइन। हामी दिन रात गरेर, हामी कार्यालय छैन भने पालमुनि बसेर, हामी हिजो 6 महिनामा गर्ने काम 6 घन्टामा गरेर भए पनि हामी अधिवेशन गर्छौँ। त्यो अधिवेशनबाट हामी नयाँ नेतृत्व ल्याउँछौँ, त्यो अधिवेशनबाट हामी केही नयाँ निर्णयहरू गर्छौँ, केही हामी नयाँ निष्कर्ष निकाल्छौँ र देश र जनतालाई बताउँछौँ भनेर आउनुपर्ने होइन। कि हामी एकदम थोत्रो कुरा गरेर हामीसँग समय छैन, हामी भ्याउँदैनौँ, हामी गर्न सक्दैनौँ। 2 दिनको उथलपुथलले देशलाई यहाँ पुर्याइसक्यो। नयाँ आएको सरकार 6 महिनाभित्र निर्वाचन गर्छु भनिरहेको छ। हामी अलिकति थोरै मेहनत गऱ्यौँ, थोरै अलिकति सबैले थोरै अलिकति हातखुट्टा तन्कायौँ भने मजाले गर्न सक्ने समयभित्र हामी प्राविधिक कुराहरू देखाएर अधिवेशन गर्दैनौँ भने यो नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूको मात्र होइन, नागरिकहरूको पनि अपमान हुन्छ। किन हामी नागरिकले के भन्न जाने भयो भने हामी त पुरानै हो, हामी त त्यही हो, हामीले त हामी जस्तो थियौँ त्यस्तै छौँ। किन एउटा कुरा एकदम प्रश्न हुन आवश्यक छ। हेर्नुहोस्, अहिले अधिवेशन भएन भने फागुनको निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसको नेतृत्व पार्टी सभापति शेरबहादुर देउवा नै हो। पार्टी सभापति शेरबहादुर देउवाले दिनुभएको कार्यवाहक यो निर्वाचनभन्दा अगाडि अधिवेशन भएन भने त्यो कार्यवाहक त्यहीको यात्रा त्यहीँ टुङ्गिन्छ र त्यस पछाडि सभापतिजीकै नेतृत्वमा नेपाली कङ्ग्रेस पार्टी चुनावमा जान्छ। जाँदैन भने कसले भन्न पाउँछ? अहिलेको कार्यवाहकले भन्न सक्नुहुन्छ, तपाईँ होइन मेरो नेतृत्व जान्छ भन्न सक्नुहुन्छ, उहाँले भन्न पाउनुहुन्छ। किन उहाँ त स्वास्थ्यको कारणले गर्दा कार्यवाहक पाएको न हो। अनि म स्वस्थ भएर फर्केँ भनेपछि उहाँले होइन तपाईँ स्वस्थ हुनुभएको छैन भन्न पाउनुहुन्न नि त। त्यसले अब सभापतिलाई पनि यसमा धेरै अब दोष पनि नदिउँ, नअल्मलाउँ। मैले खालि एउटा परिस्थितिको कुरा गरेको हो। हामीले अहिले के हो भने नेतृत्व पनि, पार्टीको नीति पनि, यो सबै कुराहरूको सन्दर्भमा बृहत ढङ्गबाट बहस गर्छौँ, छलफल गर्छौँ, मीमांसा गर्छौँ, समीक्षा गर्छौँ र हामी काङ्ग्रेस एउटा त्यहाँबाट एक प्रकारले खारिएर निखारिएर हामी आउँछौँ भनेर भन्नका लागि त एउटा अनुष्ठान हो नि त महाधिवेशन भनेको। अनि त्यो महाधिवेशनमा परीक्षण होला नि त हाम्रो।
हामी सबै एकअर्कालाई के भनिरहेका छौँ भनेदेखि भने त गलत म सही भनिरहेका छौँ। कार्यकर्ताले निर्णय गरौँ न त को गलत को सही हो भनेर। अनि त्यो आउने नेतृत्वसँग कत्रो ठुलो नैतिक ताकत होला, कत्रो ठुलो त्योसँग आत्मबल होला। अनि त्यसले निर्वाचन कति मजाले डोर्याउला, कति मजाले हाँक्ला। जसले सक्छ त्यसले हाँक्ला नि त, हामी त्यसलाई मद्दत गरौँला नि त। किन पहिले अनुमान लगाएर हामीहरू चाहिँ यी प्रक्रियाबाट भाग्न खोजिरहेका छौँ? मुख्य कुरा यो।